एक दिन भानुभक्त आचार्य आफ्नो ससुरालीतिर लागेका थिए। अनि ससुराली जाँदाखेरि त्यो दिन एकदमै गर्मी थियो। अनि ससुराली जाँदै गर्दा उनी एउटा ठाउँमा पुगे। त्यस ठाउँमा पुगेपछि भानुभक्त आचार्यलाई धेरै नै तिर्खा लागेका थिए, किनभने त्यो दिन एकदमै गर्मी रहेको थियो र छेउमा त्यहाँनिर एउटा कुवा थियो। अनि भानुभक्त आचार्य त्यो कुवाको नजदिक गएर उनले पानी पिए अनि आफ्नो तृष्णा मेटाए। र त्यही समयमा एकजना घाँस बोकेर घाँसी आउँदै थिए। घाँसीले आफ्नो घाँस बिसाएपछि भानुभक्त आचार्यलाई उनले देखे अनि चिने पनि भानुभक्त आचार्यलाई। र उनले त्यस कुवाको विषयमा भन्न थाले र कुवा उनले कसरी बनाए र किन बनाए र यहाँनिर कोही पनि थाकेर आएको बेला, गलेर आएको बेला यस कुवाबाट कसैले पनि पानी पियो भने र त्योभन्दा ठुलो पुण्य केही हुँदैन भन्ने कुरो घाँसीले भानुभक्त आचार्यसँग यी कुरा राखे। र भानुभक्त जस्तो एकजना पण्डितले ती पानी पिउँदाखेरि घाँसीले पनि आफूले गरेको कर्म चाहिँ सफल भएको पनि ठाने। घाँसीले थप भने, एक दिन त मरेर जानु छ, लिएर जानु केही पनि छैन र धन सम्पत्ति भनेको यो अरूको सम्पत्ति हो, त्यही कारणले गर्दाखेरि बाँचिन्जेल केही कर्म गर्नुपर्छ भन्ने कुरो उनले भानुभक्त आचार्यलाई राखे। घाँसीको यस्तो विचार सुन्दाखेरि भानुभक्त आचार्य एकदमै प्रभावित बने र त्यही कारणले गर्दाखेरि कर्म नै सबैभन्दा ठुलो रहेछ भन्ने कुरो भानुभक्त आचार्यले जाने र भानुभक्त आचार्य पनि यही बाटोमा नै हिँडे अनि घाँसीबाट उनले प्रेरणा पाए र भानुभक्तले यही प्रेरणाबाट नै थुप्रै काव्यहरू रचे, रामायण रचे, धेरै धेरै कविताहरू रचे र आज उनकै कारणले गर्दाखेरि, भानुभक्त आचार्यकै कारणले गर्दाखेरि आज नेपाली भाषा पनि जिउँदो अनि जीवित रहेको छ। अनि आज हामीले नेपाली भाषा पनि सरल अनि सुबोध बनाउनमा उनको ठुलो योगदान रहेको छ। र हामीले हेर्दाखेरि भानुभक्तले ज्ञान पाए, प्रेरणा पाए आज साधारणभन्दा साधारण एकजना घाँसीबाट। त्यही कारणले गर्दाखेरि यो कथाले हामीलाई कर्म गर्न सिकाउँछ। कर्मभन्दा ठुलो केही पनि होइन, धन सम्पत्ति ऐश्वर्य केही पनि होइन रहेछ र कर्म गर्दै जानुपर्छ। कर्मले भोलिको दिनमा हामीलाई इतिहासले सम्झिनेछ, जसरी आज हामीले भानुभक्त आचार्यलाई सम्झिने गर्दछौँ। आजलाई बिदा।